Hello friends, welcome back to my channel Computer Course. दर्शकहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ भने मेरो च्यानललाई सब्सक्राइब गरी लाइक सेयर कमेन्ट गरी बेल आइकन प्रेस गरेर सब्सक्राइब बटनलाई अलमा राख्न नबिर्सनुहोला। यसपटक म तपाईँसँग कसरी how to create a grade sheet भन्ने कुरा लिएर आएको छु। दर्शकबिनहरू, ग्रेड सिट चाहिँ हाम्रो स्कुलहरूको नतिजा प्रकाशन गर्दाखेरि ग्रेडमा ए प्लस बी प्लसको लागि युज हुन्छ। अब भिडियोलाई ढिला नगरी सुरु गरौँ। दर्शकबिनहरू, सबभन्दा पहिले एक्सेलमा गइसकेपछि ड्र बोर्डर गार्ड्समा क्लिक गरेर तपाईँले चाहिँ 11वटा चाहिँ लाइन बोर्डर तपाईँले चार्ट चाहिँ क्रिएट गर्नुहोस्। चार्ट 11वटा चाहिँ हुनुपर्ने छ। 11वटा बनाइसकेपछि तपाईँले मर्ज एन्ड सेन्टरमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले माथिको 3वटा लाइनमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् र त्यही मर्ज एन्ड सेन्टरमा क्लिक गरेपछि तपाईँको त्यो भागमा नाम लेख्नको लागि तयार हुन्छ। त्यसपछि तल पनि सेम देखाए अनुसार त्यसरी नै क्रमशः गर्नुहोस्। सुरुको लागि सिरियल नम्बर, त्यसपछि नेम र यहाँ चाहिँ 5वटा मैले लाइनको लागि माथि चाहिँ एउटा लाइन खिचेको, त्यसमा चाहिँ सब्जेक्टहरू लेख्नको लागि हो। त्यसपछि यताकोमा टोटल जिपिए अनि त्यसपछि ग्रेड अनि रिजल्ट, त्यसपछि लास्टमा चाहिँ पर्सेन्टेजको लागि ग्याप छोडेको हो। त्यसपछि तपाईँले माथि चाहिँ टोटल ग्रेड सिट लेखे नि हुन्छ, ग्रेड सिट लेखे नि हुन्छ। त्यसपछि त्यसको साइजलाई तपाईँले सिलेक्ट गरेर तपाईँले 28 चाहिँ गराउनुहोस्। त्यसपछि त्यसमा सुहाउँदो हुन्छ। त्यसपछि हामीले सम्पूर्ण भागलाई सिलेक्ट गर्छौँ। त्यसको साइज सम्पूर्ण भागलाई सिलेक्ट गरेर हामीले चाहिँ साइजमा चाहिँ 14 र कलर चाहिँ हामीले रेड गर्छौँ। Colour red. अब यहाँ चाहिँ हामीले S dot and serial number, sorry यहाँ मिस्टेक भयो, S dot and serial number भयो। त्यसपछि यहाँ चाहिँ हामीले नेम लेख्छौँ। नेमको लागि चाहिँ हाम्रो यति ग्याप हुँदैन, अलि ठुलो ग्याप चाहिन्छ, पुरा नाम फुल नेम लेख्न पर्ने हुन्छ। त्यसको लागि हामीले ठुलो ग्याप चाहिने हुन्छ, अलिक फराकिलो बनाउनु पर्छ। सिरियल नम्बरको लागि 1 2 3 लेख्नको लागि अलिक कम ठाउँ भयो भने हुन्छ, तर नेमको लागि एकदम ठुलो चाहिन्छ। त्यसपछि यहाँ हामीले सब लेख्छौँ, सब्जेक्टहरू लेख्छौँ। सुरुमा चाहिँ हाम्रो इङ्ग्लिस हुन्छ, ENG dot लेख्ने हुन्छ। तपाईँले सर्ट फर्म लेख्दैछु मैले, तपाईँले फुल नेम पनि लेख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो इको डट लेख्छौँ, इकोनोमिक्स। अनि त्यसपछि हाम्रो नेपाली आयो, NEP dot. अनि त्यसपछि कम्प्युटर, मैले चाहिँ कम्प्युटर लेख्छु, COM dot लेख्छु। त्यसपछि हाम्रो लास्टमा अकाउन्ट, मैले चाहिँ 11 क्लासको चाहिँ बनाइरहेको छु। तपाईँले जुन जति क्लासको जतिवटा सब्जेक्ट हो त्यहाँ चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो आयो टोटल जिपिए लेख्छौँ त्यहाँ, त्यसको लागि अलि ग्याप चाहिँ ठुलो चाहिन्छ। तपाईँको टोटल जिपिए पछि आयो हाम्रो ग्रेड। ग्रेड भन्ने हुन्छ, के ग्रेड हो, A, A plus, B, B plus के आयो भन्ने कुरा हुन्छ। र रिजल्टमा चाहिँ के हुन्छ भन्दा पास या फेल भन्ने कुरा हुन्छ। र लास्टमा पर्सेन्टेज, कति पर्सेन्टेज ल्याएर पास भएछ भन्ने कुरा चाहिँ तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो बनाउँदाखेरि चाहिँ सबै सम्पूर्ण विधि यो ग्रेड सिट चाहिँ टोटल ग्रेड सिट चाहिँ स्कुलहरूले गराउन सक्छ। कुनै जबहरू गर्नको लागि जाँदाखेरि तपाईँले यो एकदमै काम लाग्छ। त्यही भएर ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला। मिस भयो कुनै पोइन्ट नबुझेमा तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।
हामीले चाहिँ यहाँ 1 2 लेखेर चाहिँ सिरियल नम्बरमा ड्र्याग गरिदिन्छौँ। ड्र्याग गरेपछि तपाईँको आफै बस्छ, 1 2 9 जतिसम्म बस्छ, जतिसम्म पनि बस्न सक्छ। त्यसपछि यहाँ चाहिँ नाम भर्छौँ। नाम भर्दाखेरि अलिक टाइम लाग्ने, तपाईँले आफ्नो स्टुडेन्टहरूको नाम भर्न सक्नुहुन्छ। मैले चाहिँ हल्का फुल नेम लेख्नुहोस्। मैले भिडियो अलि लामो हुन्छ भनेर मैले यसलाई स्किप गरेको छु, फास्ट मोडमा लाँदैछु। त्यसपछि यहाँ चाहिँ हामीले जिपिए लेख्छौँ। कति जिपिए आएको छ इङ्ग्लिसमा, इकोनोमिक्समा, नेपालीमा, कम्प्युटरमा, अकाउन्टमा। विमला रम्तेलको कति आएछ इङ्ग्लिसमा भन्दा 2.8, इकोनोमिक्समा कति आएछ भन्दा 3.2 र नेपालीमा कति आएछ भन्ने कुरा चाहिँ हामीले यसमा लेख्छौँ, 3.2 नै लेख्छौँ। अनि त्यसपछि हाम्रो कम्प्युटरमा कति आएछ, 2.4 आएछ देख्न सक्छौँ। हामीले जिपिए चाहिँ 4 भन्दा टोटल चाहिँ पूर्णाङ्क चाहिँ हाम्रो 4 हुन्छ, त्यही भएर 4 भन्दा कमै लेख्नुपर्ने हुन्छ। यसरी नै सम्पूर्णको भर्नुहोस्। हाम्रो नम्बर पनि भइसक्यो। यति चाहिँ देखा सेलेक्ट गरेको भाग चाहिँ हाम्रो सब्जेक्टको जिपिए हो। अब चाहिँ हाम्रो यसमा चाहिँ टोटल जिपिएको फर्मुला भनेको is equal to sum total subject select divided 20 multiply by 4बाट गर्छौँ। त्यसपछि तपाईँले इन्टर गर्नुहोस्। इन्टर गरेपछि तपाईँको टोटल आइसक्यो। अनि त्यसपछि त्यसलाई तपाईँले त्यही फर्मुला अप्लाई गर्नको लागि त्यसमा ड्र्याग गरिदिनुहोस्। यसको फर्मुला तपाईँलाई स्क्रिनमा देखाएको छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। एकदम ध्यानपूर्वक हेर्नुहोला। यति पनि मिस्टेक भयो तपाईँको फर्मुला चाहिँ अप्लाई हुन्न, त्यही भएर ध्यानपूर्वक हेर्नुहोला। Formula if bracket is equal to if bracket open GPA select less than 3.6 bracket comma, त्यसपछि इन्भर्टेड कमा ओपन अनि A plus inverted comma close comma if bracket open GPA select less than 3.2 comma, त्यसपछि inverted comma open A inverted comma close comma if bracket open GPA select less than 2.8 comma inverted comma open B plus inverted comma close comma if bracket open GPA select less than 3.2.4 comma B plus B sorry B inverted comma open B, त्यसपछि इन्भर्टेड कमा क्लोज, त्यसपछि comma if bracket open GPA select less than 2 comma, त्यसपछि inverted comma C plus inverted comma close, त्यसपछि कमा, त्यसपछि if GPA select त्यसपछि less than 1.6 comma inverted comma, त्यसपछि फेरि C inverted comma close comma, त्यसपछि if GPA bracket open GPA select less than 1.2 1.2 त्यसपछि कमा, त्यसपछि inverted comma open D plus, त्यसपछि इन्भर्टेड कमा क्लोज कमा, त्यसपछि इन्भर्टेड कमा ओपन, त्यसपछि ई इन्भर्टेड कमा क्लोज अनि त्यसपछि 7वटा ब्राकेट क्लोज। यो चाहिँ तपाईँको फर्मुला भयो। तपाईँले चाहिँ एकदम ध्यानपूर्वक अप्लाई गर्नुहोला। यदि यति पनि मिस्टेक भएमा तपाईँको चाहिँ रङ हुन्छ। त्यसपछि तपाईँको बल्ल ग्रेड चाहिँ के आयो, ए प्लस आयो।
बी आयो, बी प्लस आयो, सी आयो, सी प्लस आयो, डी आयो, डी ए सरी डी आयो, डी प्लस आयो, ई आयो भन्ने कुरा थाहा पाउन सकिन्छ। तपाईँको फर्मुला पुरा भइसकेपछि तपाईँले चाहिँ इन्टर गर्नुहोस्। इन्टर गरेपछि तपाईँको देखाउँछ। त्यसपछि त्यसलाई ड्र्याग गर्न चाहिँ तपाईँलाई थाहा छ, तपाईँले देखाएअनुसार तपाईँको प्लस पोइन्ट देखिन्छ। त्यसपछि लेफ्ट बटन क्लिक गर्दै ल्याएर जहाँसम्म गर्ने हो त्यहाँसम्म ल्याएर छोडिदिनुहोस्। त्यसपछि तपाईँको ग्रेड चाहिँ निस्किन्छ। अब हाम्रो पालो आएको छ के को भन्दा रिजल्टको। रिजल्टको पालो आएपछि तपाईँले चाहिँ एकदम ध्यानपूर्वक फर्मुला चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। यसको फर्मुला रहेको छ is equal to if bracket open grade select is equal to inverted comma open E inverted comma close comma inverted comma open fail comma inverted comma close, त्यसपछि कमा, त्यसपछि इन्भर्टेड कमा ओपन, त्यसपछि पास, त्यसपछि इन्भर्टेड कमा क्लोज अनि ब्राकेट क्लोज फर्मुला रहेको छ। इन्टर गर्नुहोस्। त्यसपछि त्यसलाई पनि सेम प्रोसेसबाट ड्र्याग गरेर तपाईँले सबमा पास फेल छुट्याउन सक्नुहुन्छ। अब हाम्रो आयो पर्सेन्टेजको। पर्सेन्टेजको फर्मुला रहेको छ is equal to if bracket open result select is equal to inverted comma open, त्यसपछि fail inverted comma close comma inverted comma, त्यसपछि काट्टा अथवा इन्टु, त्यसपछि इन्भर्टेड कमा क्लोज, त्यसपछि कमा टोटल जिपिए सिलेक्ट गर्नुहोस्। टोटल जिपिएमा गएर क्लिक गर्नुहोस्। क्लिक गरेपछि डिभाइडेड 4 गर्नुहोस् र मल्टिप्लाई बाई 100 गर्नुहोस्। तपाईँले फर्मुला टाइप गरिसकेपछि इन्टर प्रेस गर्नुहोस्। इन्टर प्रेस गरेपछि सेम प्रोसेसबाट तपाईँले ड्र्याग गर्नुहोस्। ड्र्याग गरेपछि सम्पूर्णमा सेम फर्मुला अप्लाई हुन्छ, जसले एकदमै ठुलो मद्दत गर्छ तपाईँलाई। सबैमा फर्मुला हानिराख्नु पर्दैन। अब कलर भन्ने पालो आएको छ। सुरुमा हामीले टोटल ग्रेडमा कलर भर्छौँ, त्यसपछि सम्पूर्ण ग्रेड सिटमा चाहिँ हामीले कलर भर्छौँ। अब SN name, subject, total grade, result यिनीहरूमा चाहिँ हामीले कलरिङ सुरुमा टोटलमा चाहिँ कलरिङ गर्छौँ हामीले। त्यसमा हामीले तपाईँले इच्छा अनुसारको कलर गर्न सक्नुहुन्छ। मैले नि कलर गरेँ। त्यसपछि हाम्रो अब SN name, subject, total GPA, grade, result लेखेकोमा चाहिँ हामीले त्यति भागलाई सिलेक्ट गरेर त्यसमा चाहिँ छुट्टै कलर गर्छौँ, जसले एकदम आकर्षण गर्छ। तपाईँले नराखे पनि हुन्छ, तर राख्न एकदम राम्रो हुन्छ, एकदम राम्रो देखिन्छ। तपाईँले आफ्नो कलर चाहिँ एकदम डिजाइनको चाहिँ भर्न सक्नुहुन्छ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ तपाईँले कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।